बस्नु है, मनमा पीडा त छ नि त हैन, छ नि त मनमा पीडा त, तर किन रुनु पर्यो त नि हैन? हाँस्नु, यस्तै हाँसेर बस्नु सधैँ। हजुर पनि त्यसरी हाँसेर बस्नु, हजुर पनि हाँस्नु है, रुनुहुन्न।
हो त। मनमा हेर,
दाँत नभए नै हाँस्ने हो आमा, दाँत भएको त लुकाउँछन्, दाँत नभएको नै हाँस्ने हो कि।
यो हेर्नु त, यो त राष्ट्रिय परिचय पत्रको
मनमा पीडा छ त नि छ, कसलाई
छन्
प्रोसेसमा
भनेर के हुने रहेछ र?
हो त नि हैन, भनेर भएन हैन आमा,
पहिला नातिला
कति कति पिर भइरहेछ,
अब आँसु बगाइ नि ओहो।
आमाको नाममा
कसलाई भने के हुने रहेछ र?
कभरेज अनि उहाँ भत्तामा
अनि त भनेपछि त म उहाँकै नाति।
हामीले हेर नानी, 4 माना लियौँ धान हो कि होइन?
हजुर,
हो,
4 माना धान लिएर लियौँ,
आमा जस्तो
लिएको
गर्दा 10-8 वर्ष त्यसरी लियौँ।
नसक्ने उहाँको
4 माना के रे आमा?
धान।
4 माना,
4 माना धानमा काइयो लिनु भएको?
4 माना धानमा काइयो।
अँ
त्यहाँबाट फेरि गर्दै जाँदाखेरि यही पाथी, यही पाथी,
म राख्छु।
दुःख र सुख भन्ने कुरा त त्यस्तै हो नि।
अँ
त्यहाँबाट यही पाथी, फेरि यही पाथी भन्न थाल्यो नि, यही पाथी दिएर पनि लियौँ।
अँ अँ भनेपछि हजुरले चाहिँ कति हो दिनु?
मैले त त्यही 4-5 आना दिए हो मैले।
मैले त पाथी पनि दिएर लिएँ।
ए पाथी पनि दिनुहुन्थ्यो?
अनि उसले ले भन्छ, उसले ले भन्छ, त्यो त माइतमा काइयो भने अन्त
ए ए ए
मैले त त्यही एउटा किनेको थिएँ, त्यो छँदैछ छँदैछ।
छ है, कस्तो राम्रोसँग कोरिन्थ्यो नि है, कस्तो राम्रो बुन्नुहुन्थ्यो नि
राम्रो छ, राम्रो।
जबरा यो भयो खेर जबरा कति पर्थ्यो त्यसमा
त।
त्यो काइँयाले कोरेपछि एउटा केही रहँदैन थियो।
बाँसको काहीँ निगालोको बनाउनुहुन्थ्यो बाजेले, मसिनो गरेर बनाउनुहुन्थ्यो क्या।
मसिनो जुम्रा ल्याउने, लिखा ल्याउने, त्यस्तो हुन्थ्यो।
अँ अँ हो नि। अँ
अचेल अरूको काइया के को बनाएको अरे थाहा छ।
प्लास्टिक
त्यस्तो हाम्रो बाजेले त हातैले बनाउनुहुन्थ्यो नि त, हातैले बनाउनुहुन्थ्यो, हातैले काट्नुहुन्थ्यो क्या।
हातैको हो नि।
प्लास्टिकको किन हुने, बाँसको
निगालोको बनाउनु, माथि गएर निगालो लिएर आउनुहुन्थ्यो, अनि निगालो खोजेर ल्याएर अनि बनाउनुहुन्थ्यो।
निगालो।
अनि घरमा सानो चक्कु थियो, त्यो तिहार्ने, त्यसले तिहारेर बनाउनुहुन्थ्यो। हामी त सानो थियौँ।
सानो थियौँ हामीले।
अचेलका सिउ गाडीको देखेकै मैले अब त्यो जाने
ऊ बेला त हजुरहरू पनि तरुनी हुनुहुन्थ्यो होला होइन? ल धन्यवाद, तपाईँहरूले हाम्रो मेरो बाजेले बुन्नु भएको कायो प्रयोग गर्नुभएको रहेछ, खुसी लाग्यो मलाई पनि।
रेडियो
म चाहिँ उहाँकै नातिनी हो।
मैले राखेको जस्तो बाइकमा हालेर राखी।
है?
हाम्रो छोरी ल्याएर राखेको छ।
ए राख्नु भएको छ? ओ ल, काइयोको फ्यान हुनुहुँदो रहेछ तपाईँहरू।
हामी यस्तो प्लास्टिकको काइँयाले कोर्दैन थियौँ।
अलिअलि धुबी आएको थियो कि धुबी बुढो भन्थे हो कि होइन?
हो, अलिअलि धोबी आएको थियो काइयो बुन्ने बाजे भन्ने।
चिन्थ्यौँ नि, किन नचिन्ने। अब भत्तेक र लौसीबाट त के एकै ठाउँ हो, दिउँसो फेरि भत्ते पुगिहालिन्थ्यो।
हो नि।
अनि
अनि हो नि।
अहिले त सबै अजिर अहिले त
एउटा लुगा किन्न पर्यो केही,
भत्तेकबाट मोल किन लैसोता मोल बोके जति भने देखेँ
अफिस
अब एउटा केही छ थिएन बजार, त्यही भत्ते नआइ पाए
मैले। मोल बोके।
हो नि।
हुन्थ्यो।
कहाँनिर हो घर र?
होइन त आमा,
हजुर,
हजुर
त्यो गफ गर्ने चाहिँ एउटा सौभाग्य पनि जुर्यो नि त,
एकै ठाउँमा हो हाम्रो
यहाँ हो।
नत्र भने कहाँ तपाईँ कहाँ, उहाँ आमा कता, यता आमा कता, गाह्रो हुन्थ्यो होइन?
हो नि। एउटा उसले भेट हुने त हो नि। यो नानीलाई हामीले कहाँ दिएँ, बाबुलाई कहाँ दिएको थियौँ त नि हामी।
अनि
मेरै बाजेले बुनेको कायो लिनुभएको रहेछ क्या, त्यही भएर गफ गरेको।
यस्तै त भेट हुन्थ्यो हो नि।
हामी पनि त्यही भएर आएको नि
काइयो
दुःख भन्नु त उहाँले कति
आमाहरूलाई नत्र
रुन्छ नि त।
मजासँग काम गरिदिनु भएको छ, खुसी हुनुभएको छ।
खुसी
हेर्नु त पालिका नै यहाँ आउनु भएको छ, कति मिहिनेत गर्नु भएको छ होइन?
हाम्रो लाइले आउनु भएको थियो नि होइन, मायाले आउनु भयो भने बुढा बा।
हो नि, मायाले आउनु भएको हो नि त उहाँहरू, नत्र।
पहिला पहिला त पोहोरतिर त चाहिँ तपाईँको एका घरको छोरा बुहारी आउँदा पनि नवीकरण गर्नुहुन्थ्यो नसक्ने बुढाबुढीलाई।
ठुलो बालीमा त जम्मै गोर्खाली।
अहिले त फेरि त्यो छैन। अहिले चाहिँ त्यो बायोमेट्रिक सिस्टममा जान पर्ने हुँदा तपाईँहरूको आफ्नो फिङ्गरै चाहिँ औँला नै चाहिँ त्यहाँ
कतिले लायो त नाति छोरीले ल्यायो।
चाहियो
लगाउनु पर्यो,
चाहियो।
चाहियो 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 भएन,
ढ्याप्पे लाउनु पर्यो, अरूले लगाएर भएन। त्यसो भइसकेपछि फेरि तपाईँहरू जस्तो चाहिँ नसक्ने आमाहरू बुवाहरू आउनु त गाह्रो छ नि त।
गाह्रो छ बाबु, गाह्रो।
त्यसो भएर चाहिँ यो काम गरेको आमा।
जाति भयो बाबु, बाबुहरूले राम्रो काम गर्नु बा आमाको जयमा गर्नुभएको छ।
गाह्रो छ, एकै ठाउँमा भएर टन्सिल भएको मान्छेलाई हो चिन्दैन नि छैन।
हिजो लगभग 80 जनाको काम भयो होइन।
हो।
आँखा छउन्जेल यता
हिजो त पुरै भिड थियो यहाँ, उहाँहरू सास फेर्न नि पाउनु भएको थिएन।
हामी त्यो त्यसो भएर अलिक बिहानै गर्दाखेरि
म हेरेँ अनि फर्केर गएँ म।
दाँत छउन्जेल चपाउने अरे,
हिजो 9 जना थियो यहाँ त्यो
हजुर,
आँखा छउन्जेल।
उहाँहरू आउनु भएको छैन। ल
के बोलाएर घर नफर्केर
त्यो मिल सर आउनु। काम गर्ने मान्छे भयो भने जनताले दुःख पाउँदैन नि त दाइ।
दुःख।
केही भन्न छ? दुई शब्द जाओस् ल।
अब पालिकाले यस्तै गरोस्,
अजिरकोट गाउँपालिकाले जस्तै
सबै पालिकाले यस्तो सक्ने त गरिहाल्छ, नसक्ने त ठाउँ ठाउँ गएर गरिदियो भने त राम्रो हो नि त।
तपाईँलाई पनि मन पर्यो।
मलाई अति मन पऱ्यो, यसो हुनुपर्छ।
ल केही भन्नुहुन्छ उहाँहरूलाई, टिमलाई?
अब उनीहरूलाई त्यो टिमलाई धन्यवाद दिनुपर्छ, किनकि उनीहरू नयाँ काम गरिरहेको छ। सबै यस्तै हुनुपर्छ, सधैँ यस्तै भइरहोस्, चलिरहोस्। उनीहरूलाई धेरै धेरै बढाइदिनु छ, अझै यसै काम निरन्तर गरिरहोस्। वर्षमा एकचोटि गरेपछि त हुन्छ नि। अनि जति जनताको भत्ता करबाट भत्ता खाए पनि त काम त गरिरहेको छन्, काम गरेपछि किन राम्रो हुन्छ, सबैले स्वागत पनि गर्ने,
प्रभावकारी पनि भयो होइन काम।
सबै कुरो राम्रो भयो नि।